Look at this. सुरुमा चाहिँ हामीले भिडियो बनाउँदा यो मोबाइलबाट भिडियो बनाउँथ्यौँ कि
के गरे त कहाँ थिइस्?
म पहिला गएको थिएँ अनि भर्खर आएँ। Hello everyone, welcome back to our YouTube channel. I am Divya. So आजको भ्लग रहेको छ मेरो हेयर कलर। साथीहरू, मैले हेयर कलर गरेको फेरि म आफैले गरेको है, खुद म आफैले गरेको होइन। यस्तो राम्रो कलर आएको छ होइन, यस्तो प्रिटी कलर आएको छ कि होइन, यस्तो दिल खुस भइरहेको छ कि मेरो चाहिँ होइन। अनि मलाई योभन्दा धेरै कलर पनि मन पर्दैन, अनि पालेर गरेर लाउँछु भनेको, तर मेरोसँग टाइम छैन। अनि त्यो भएको चाहिँ आफैले कलर लगाएको, तर यो दुईचोटि लगाएको है साथीहरू। मैले पहिला पनि एकचोटि लगाएको थिएँ, यो गार्नियरको 7.2 होला सायद, त्यो नम्बरको लगाएको होइन, ब्राउन कलर लगाएको, ठिक्क कलर आएछ कि दुईचोटि लगाउँदा चाहिँ ठिक्क कलर आएछ होइन। कस्तो दामी भएको छ कि हेर्नु न, आफूले कट पनि आफूले गरे, कलर पनि आफूले गरे, हेर्नु त कति आनन्द। सो साथीहरू होइन, यस्तो दामी कलर आएछ कि यति दिलखुस भइरहेको छ कि मेरो आज फेरि, ओ my God. अनि आज कलर लगाएको, अब कलर सलर अहिले लगायो भने यो कलर फेरि पछि पछि हुँदै गएपछि कस्तो झन् दामी हुन्छ नि त। कलर यस्तो राम्रो भएको छ होइन, त्यो यस्तो खुसी लाग्यो। हजुरलाई पनि सेयर गर्छु भनेर सोचिरहेको थिएँ मैले। कलरको बट्टा ल्याउनुभन्दा अगाडि नै मेरो छोरोले फालिदियो कि, फुटाएर कुच्याएर के गरेर फालिदियो त। त्यो भएको भएर चाहिँ कलरको डब्बा चाहिँ देखाउन पाएन होइन, तर त्यो गार्नियरको हो, त्यसले चाहिँ ड्राई पनि गर्दैन कि कपाल, त्यस्तो धेरै ड्राई पनि हुँदैन। अनि आज आफ्नो कपाल दिएर आफूले यस्तो गद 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 भइरहेको छ कि, ओ my God, यस्तो दामी देखायो कि। त्यही नै हो साथीहरू। अनि हजुरको दिनचर्या कसरी बितिरहेछ, जाडो महिना पनि हेर्दा हेर्दै हेर्दा हेर्दै जान लागिसक्यो होइन। What is this guys? काबेले मार्छ नि, कस्तो केटा है त त। साथीहरू लुक एट this, यो काव्याको फोन हो होइन, यस्तो पारेको छ होइन, यस्तो हुँदासम्म पनि काव्यले चलाइरहेको छ होइन बिचराको मोबाइल। सुरुमा चाहिँ हामीले भिडियो बनाउँदा यो मोबाइलबाट भिडियो बनाउँथ्यौँ कि यो काव्याको मोबाइलबाट होइन, अनि हामीले यो सेकेन्ड ह्यान्डै किनेर बनाएको हो होइन। अनि भिडियो खिच्थ्यौँ यो मोबाइलबाट सुरु सुरुबाट चाहिँ। आइफोन भनेर चाहिँ त पहिला सुरुमा आएको, हाम्रो घरमा प्रवेश भएको आइफोन हो होइन। यस्तो बिजोग हुँदासम्म काव्यले यो कभरले ढाकेर चलाइरहेको छ नि बिचरा। मेरो दिदीलाई मान्नुपर्छ हो, मान्नुपर्छ नि। यस्तो ह्याङ भएर नचल्ने भएर यस्तो भएको छ होइन। अनि भिडियो फोटो खिच्नु पऱ्यो भने त मेरै मोबाइलबाट गर्थ्यो त्यसले होइन। अनि त्यसपछिबाट त्यो पनि चलिरहेको कि यो मोबाइल फेरि, आमा मान्नुपर्छ मोबाइललाई, बनाउनु पऱ्यो भने कति खर्च लाग्छ नि त। अनि अब अहिले यहाँ अवस्था बनाउने अवस्था छैन, त्यो अहिले नहोस् पछि बनाउने भनेर बसेको। मोबाइलको त पुरै डाँडै पो काट्न लागिसकेको छ। फेरि यो आइफोनको त अलिकति केही भयो कि कति लास्टै महँगो पर्ने कि। अनि अस्ति नै किन्ने भनेर सोचिरहेको थियौँ होइन। त्यही त हो नि, अब यस्तो हो कि साथीहरू, आफू घरको मुली भइसकेपछि अनि अलिकति आफू जिम्मेवारीले थपिसकेपछि चाहिँ होइन, आफ्नो लागि भन्दा नि अरूको लागि बढी सोचिँदो रहेछ कि होइन। अनि बरु अब आफू जस्तो जेसुकै होस्, तर अब अरू आफ्नो आँखा अगाडि अरूलाई उ भएको हेर्न सकिँदैन नि त। अनि किन्ने भन्दा भन्दै फेरि सुजनको मोबाइल लास्टै उ भएको थियो कि, के अरे सुजनको मोबाइल पनि धराप भएर स्क्रिनहरू फुटेर पुरै त्यस्तो किरिमिरी हुँदा पनि बिचराले हेरिरहेको थियो। अनि म त त्यस्तो माया लागेर होइन, अनि बिचरा मोबाइल यस्तो धराप भएर पुरै ह्याङ भएर नि यस्तरी चलाएर आएको रहेछ भनेर अनि फेरि सुजनलाई मोबाइल किन्थ्यौँ। अब त्यस्तो महँगो मोबाइल त किन्न सक्दैनौँ होइन। अनि ठिकैको हेरेर सुजनलाई मोबाइल किन्थ्यौँ होइन। अनि अस्ति कहिले किन्ने भनेर सोचिरहेको थिएँ, फेरि हाम्रो मम्मीको, मेरो म आफ्नै मम्मीको होइन। अनि अब अहिलेसम्म मम्मीलाई केही पनि दिएकै छैन। अब मम्मीलाई भनेर मम्मीको एक हप्ता पनि बढी भइसकेको थियो, कुरा पनि नभएको, मोबाइल बिग्रियो फोनै छैन भनेर बसिरहनु भएको थियो। अनि फेरि आफ्नो कापेर किन्ने भन्ने कुरा थियो होइन। अनि फेरि अब त्यही त हो नि, आफू मन मारेर त अनि बस्नुपर्छ कि। अब आफू अलिकति जिम्मेवारी अलिकति ऊ भइसकेपछि चाहिँ आफ्नो रहर आफ्नो सपना भन्ने चिज चाहिँ हराउँदो रहेछ कि साथीहरू होइन। आफ्नो जति नै रहरलाई पनि ए उसलाई पो जरुरत भएर रहेछ, उसलाई पो जरुरत भएर रहेछ भन्यो होइन, उसलाई उसलाई गरेर आफू चाहिँ खोक्रो भइन्छ। अनि मम्मीसँग नि मोबाइल थिएन नि त, अनि 2 हप्ता पनि बढी भइसकेको थियो मम्मीसँग नबोलेको होइन। अनि भनेर अनि मम्मीलाई पनि अस्ति मोबाइल किनेर पठाइदियो। अनि अब अहिले मोबाइल किन्ने अवस्था एकदम नाजुक छ हाम्रो। अब एन्ड्रोइड मोबाइल हुन त काबेले अस्ति एन्ड्रोइड मोबाइल किन अब अलि भए चलाउनुको लागि भनिरहनु भएको थियो, सँगै भएको थियो, तर अब ए एन्ड्रोइड त बोक्दिनँ भन्न थाल्यो। अनि त्यही भएर अनि अब यही मोबाइल बनाउनु भन्ने कुरा थियो। यो मोबाइल पनि यस्तो गति पो भएको, कभर लाएर सक्दा त मेरो छोराले सबै तारातुरी पार्दैछ बिचराले, यस्तो मोबाइल बोकिरहेको रहेछ साथीहरू होइन, धराप छ होइन। मेरो पनि मोबाइल चाहिँ अनि त्यो पनि बिचरा सेकेन्ड ह्यान्ड किने कि जहिले सेकेन्ड ह्यान्ड बोक्ने हो जहिले पनि होइन। यो मोबाइल पनि सेकेन्ड ह्यान्डै किने हो। अनि मेरो मोबाइल चाहिँ, मेरो आइफोन चाहिँ खासमा दाइले मलाई छोडिदिनु भएको हो कि। अनि तिमीहरू भिडियो, म भिडियो खिचिरहनु पर्ने मान्छेहरू, टिकटक बनाइरहनु पर्ने मान्छेहरू, अब हाम्रो भिडियो नै काम हो नि त। अनि भिडियो बनाउनुपर्छ, टिकटक बनाउनुपर्छ, यताउता गर्दा मोबाइल चाहिँ एकदम चाहिरहन्छ कि हामीलाई। अनि एउटै विकल्पको मात्रै आइफोन थियो, अनि उहाँको मात्रै आइफोन, अनि सब तानातान हुने कि फोटो खिच्नु पऱ्यो भने हाम्रो झगडै पर्ने कि। अनि उसलाई पनि चाहिने, उसलाई पनि चाहिने, उसले कहिले एउटा टिकटक बनाउनु पर्ने, एउटा फोटो सार, एउटाबाट फोटो खिचेर सबतिर सारेर बस्नु पर्थ्यो कि। अनि ए एउटा मात्रै मोबाइलले त लास्टै गाह्रो भयो, अब सब भिडियो बनाउनु काम छ भने त अब भिडियोको लागि भए पनि चाहिन्छ भनेर चाहिँ अनि फेरि मैले दाईसँग लिएँ। अनि दाईले हो सब लिउ न त लिऊ, अनि म बरु उता गएर किनिहाल्छु भनेर अनि दाईले मलाई छोडिदिएर जानुभएको हो त्यो यो फोन चाहिँ खासमा। अनि फेरि मैले लिएपछि अब दिदी बहिनीलाई अब एउटै घरमा भइहाल्छ नि भनेर अनि मेरैबाट चाहिँ काव्यले चाहिँ फोटो खिच्ने, भिडियो सिडियो खिच्यो भने चाहिँ मेरैबाट फोटो खिच्ने, भिडियो अपलोड सपलोड गर्ने मेरैबाट गर्छ कि काव्यले। अनि फेरि सँगको भ्याउँदा पनि अब चाहियो यताउता हेर्नु, त्यो स्यामसङ चलाइरहनु भएको थियो सँगको भ्याउँदा पनि। अनि फेरि सँगको भ्याउँदा पनि चाहियो भनेर चाहिँ फेरि अनि बरु हामी दिदी बहिनीले एडजस्ट जसरी पनि गरिहाल्छौँ। अब यो म त गयो भने पनि कुन दिन जान्छ टाटा बाई भने थाहा छैन होइन। अनि अब हामी दिदी बहिनी चाहिँ अब एउटै फोनबाट चलाएर युज गर्छौँ भनेर अनि फेरि सँग भ्याउँदा पनि सेकेन्ड ह्यान्ड भए पनि किन्नु पऱ्यो। अब साथीहरू सबले आइफोन बोक्छ, म चाहिँ खालि यस्तो एन्ड्रोइड मान्छे गएर देखाउनु पनि लाजै मर्नु भन्न थाल्नुभयो। अनि फेरि अब फेरि त्यसमा पनि काव्यले सेटिस्फाइज कि के भन्छ। अनि त्यसमा पनि बिचरा अब हुनु पनि हो नि, केटा मान्छेहरू कता कता हिँडिरहन्छ, अब साथीभाइहरू कति हुन्छ होइन। अनि सँगको भ्याउँदा पनि बिचरा म स्यामसङ मोबाइल चलाइरहनु भएको थियो, लास्टै ह्याङ भएर ऊ भएर टच गर्ने ऊ भने मोबाइल तात्तिने त्यस्तो भएर क्या। अनि त्यसरी फेरि अनि त्यो मोबाइल चाहिँ फेरि सुजनको दाई महेशलाई दिनुभयो। अनि फेरि सेकेन्ड ह्यान्ड भए पनि लिउँ न त भनेर अनि फेरि सँगको भ्याउजूले पनि अनि आइफोन लिनु भएको छ नि त अहिले। अनि सेकेन्ड ह्यान्ड भए पनि लिउँ, अब मान्छेहरू कति साथीभाइहरू हुन्छ सबको आइफोन छ, मेरो चाहिँ आइफोनै छैन भनेर फेरि सँगको भ्याउजू पनि लिनुभयो। अनि सब विकल्पको पनि भइहाल्यो, विकल्प चाहिँ भिडियो सिडियो खिच्नको लागि भनेर गरेको थियौँ। अनि यो चाहिँ मलाई चाहिँ दाइले दिनुभएको। अब हाम्रो घरमा काव्याको र सुजनको मात्रै छैन, काव्याको त कुन दिन जान्छ थाहा छैन। यस्तो धरा भएर छ नि बिचरा, म त देखेर माया लागेको। हेर्नु नि यस्तो धरा मोबाइल चलाइरहेको छ, तर आफै अफ हुने आफै अन हुने भइरहेछ कि यो चाहिँ लास्टै ह्याङ भएको छ कि। काव्य चाहिँ खासमा कायुलाई स्कुल पुऱ्याउनु गएको चाहिँ, अनि सुजन अनि हाम्रो नन्दहरू चाहिँ उता घर जानुभएको छ कि, उता दिदी घर जानुभएको छ। अनि सुजनलाई पनि कतिचोटि बोलाइरहनु भएको थियो नि त दिदीले, अनि खाना खानुको लागि आऊ आऊ भनेर बोला बोला गरिरहनु भएको थियो। अनि भोलि पर्सि भने उता अब हामी भक्तपुर पुगेपछि त टाढा पर्छ नि त, हामी सबैजना बोलाइरहनु भएको थियो दिदीले खासमा। फेरि आफूलाई फेरि दुःख दिनै मन लाग्दैन कि, अनि बिचरा दिदीलाई पनि कति दुःख हुन्छ भनेर जस्तो लाग्छ कि। अनि अब हामी गुटुक गुटुक सबजना गयो भने त ओहो कति गाह्रो धेरै जानुभयो भने गाह्रो हुन्छ नि त। अनि त्यसपछि माथि अब दिदीहरूको फेरि पाहुनाहरू कति भइरहेको हुन्छ, अनि टुट्दैन, कति गाह्रो हुन्छ। छोरी मान्छेको पीडा छोरी मान्छेले नबुझे कसले बुझ्छ होइन साथीहरू। अनि अब बहिनीलाई चाहिँ लानु न, अब बहिनी अब आइरहनु हुन्न, अनि काठमाडौँ आएको बेलामा अब हस्पिटलको फलो पनि अब एक हप्तापछि मात्रै बोलाएको छ नि त। अनि अब बहिनीलाई चाहिँ लिएर जानु। अनि सुजन पनि गयो, सुजनलाई पनि भन्या भने गरिरहनु भएको थियो। अनि सुजन बहिनीहरू चाहिँ उता जानुभएको छ, अहिले चाहिँ हामी मात्रै छौँ। सो त्यही नै हो साथीहरू, यस्तो हुन्छ कि अब आफू अलिकति जिम्मेवारी भइसकेपछि होइन, आफ्नो खुसी आफ्नो रहरहरू चाहिँ हराउँदै जाँदो रहेछ कि होइन। अब आफूले बरु आयो आफू त बरु नभए पनि नहोस् भने जस्तो हुन्छ कि। अनि अब काव्याको रियाक्सन हेरौँ है साथीहरू, काव्या आए जस्तो छ होइन, काव्याको रियाक्सन हेरौँ त। मोबाइल चाहिँ विगत के भन्छ दियासले झन् झारिदिएको थियो होइन, अफ रहेछ, अन गरिदिएँ मैले, बल्ल बल्ल अन चाहिँ भयो होइन। उसको रियाक्सन हेरौँ है त, मोबाइलको कभर सबै त्रात्री पार्दो रहेछ दियान्सले। अब यो उमेर सँगसँगै अब कति कुराहरू।
सानो मम्मी आए, आए बेबी।
काव्य आइसक्यो साथीहरू, मार्छ काव्यले अब
के हेरेको मेरो सानो, के गरेर मेरो कान्छो? आऊ बाबा, के राख्दो भित्र?
भित्र भर्खर गयो।
आऊ बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ।
काव्य यहाँ आइज त,
के ल आऊ कान्छो,
यस्तो बनाइदिएको दिउले मार्छ अब।
के कति जाडो यार, थकित भयो भने त खुट्टा हात धोएर मर्नु भयो यार।
यहाँ त दियान्सले
के गरे त, कहाँ थिइस्?
म पहिला गएको थिएँ अनि भर्खर आएँ। ए गोदार नगर न भनेको त नि।
के गरेको? यही कभरले मेरो मोबाइल बचाइरहेको थियो यार। मेरो मोबाइलको हालत सुपर ग्लु छ कि छैन?
छैन
अबे निस्किनै सक्यो,
होइन, म कभर विकल्प किन लाउँछु कि। यो पनि त पुरै यस्तो तोडफोड भइसकेको रहेछ, त्यो भित्रको सबै फङ्सन जान लागिसक्यो।
अबे निस्किसक्यो त नि, अबे सबै खत्तम भइसक्यो यार। मेरो मोबाइल जानु लागिसक्यो यार।
बिचरा मेरो दिदीले धराप हुने गरेर मोबाइल बोकिरहेको रहेछ।
यो यता अगाडिको नि यो सिसा फेरो लाउनु पर्थ्यो, सिसा सब चल्छ यार।
मेरो पनि सिसा फुट्यो अघि, के भन्छ दिउले झारिदिएर।
ममा यता पनि सबै उकाइसकेको छ है, अहिले उकाएको यो
उकाको अझै यो उकाको थियो र उकाको सानो यो।
खै त्यो झन् त्यो बाटोमा लाँदा उ हुन्छ भनेर झन् घरमै छोडी जान्छ खालि मोबाइल के गर्छु गर्छ।
अब भोलि पर्सि अब त एन्ड्रोइड किनिदिउँ ल।
एन्ड्रोइड चाहिँ चलाउँदैन
अब आइफोन किन्ने यहाँ हैसियत छैन ल यहाँ अहिले।
साथीहरू, हैसियत छैन अरे। बरु म भोलि पर्सि आफै मेहनत गर्छु, दुःख गर्छु होइन। अब यो सानो एक वर्ष पनि नभए सुजन लासीले किनिदिएको मोबाइल उहाँ ह्याङ हुनु थालिसक्यो एन्ड्रोइड।
तर एन्ड्रोइड मोबाइल चाहिँ लास्टै ह्याङ हुने कि, लास्टै ह्याङ हुने, नचल्ने,
साथीहरू के गर्नु, मोबाइल अब आफै मेहनत गरेर कमाएर म मोबाइल नयाँ मोबाइल चलाउँछु, नयाँ अब सेकेन्ड ह्यान्ड चलाउँदैन म त।
जिन्दगी पनि सेकेन्ड ह्यान्ड चलाएर जाने भयो साथीहरू, साँच्ची भन्नु।
साथीहरू मैले जहिलेदेखिबाट मोबाइल चलाउनु थालेँ त्यहिलेदेखिको सेकेन्ड ह्यान्ड अरूले चलाएको मोबाइल चलाउँदा चलाउँदा म एकदम थकित भइसकेँ होइन। अब चाहिँ आफै कमाएर गर्छु भनेको अस्तिको अलिअलि कमाएको पैसा नै मम्मीलाई किनिदिइहाल्यो। फेरि त्यसपछि फेरि सुजुको बर्थडे आयो, फेरि सुजुको मोबाइल छैन भने फेरि सुजुलाई अब बुढाहरूलाई होइन, फेरि उनीहरूलाई मोबाइल छैन भने चाहिँ अब त्यत्तिकै टोलाएर बस्न थालिहाल्छ। नगर न त्यहाँ यसले चाहिँ नानुलाई अझै त्यस्तो ह्याङ
नगर न बाबा, नगर न,
एक सेकेन्ड शान्ति छैन है।
आमै नगर न,
उ त्यो चुला दियो, मेरो सानोलाई चुला दियो, त्यो यो लो
मेरो छोरालाई। ल ल ल ल ल ल।
साथीहरू। अनि खालि सेकेन्ड ह्यान्ड मैले जबदेखि मोबाइल चलाउनु थालेँ नि त्यहाँदेखि खै कसले दिदी के कसले नयाँ मोबाइल किनेर मलाई त्यो थोत्रे दियो, त्यही चलाएँ होइन। बिहे गरेपछि अनि पनि सङ्कल्पले यो सेकेन्ड ह्यान्ड किनिदिनु भएको थियो साथीहरू, यो पनि सेकेन्ड ह्यान्ड होइन। त्यति बेला अब भिडियो सुरुमा यहीबाट म खिचिन्थेँ होइन।
सुरुमा हामीले भिडियो बनाउँदै यही मोबाइलबाट बनाएको खास।
अनि त्यसपछि यो पनि सेकेन्ड ह्यान्ड किनेको, नयाँ ह्यान्ड किन्न नसक्ने भएर त्यो पनि 50-60 हजारमा किने, अहिले त 30-35 हजारमा आउँछ होला यो।
आउँछ अन्त फेरि यो दिएर सेकेन्ड ह्यान्ड लिनु के हो।
त्यही त नि म त वाक्क भइसक्यो साथीहरू। अब चाहिँ खालि सेकेन्ड ह्यान्ड भन्दा सङ्कल्पले अस्ति मलाई अनि फेरि के भन्छ लिउ न त एन्ड्रोइड लिउ न त, अब चलाउनु फोन सोन गर्न फोटो खिच्न दिव्याकोबाट भइहाल्छ, एन्ड्रोइड चलाउन त भन्दै थियो।
सेकेन्ड ह्यान्ड चाहिँ लास्टै बिग्रेको हो कि।
अनि आ होस् म अब आफै कमाउने भएपछि किन्छ यार, म कति
त आफै कमाएर चाहिँ कहिले यहाँ घरको ऋण तिर्ने कि तेरो मोबाइल किन्ने?
जहिले किने साथीहरू त्यो नयाँ मोबाइल किनेर जस्तो टक्क त्यो प्लास्टिक उकाउने रहर पनि मर्न लागिसक्यो है। म त बुढी हुँदा नि त्यो उकाउनु पर्ने खालि थोत्रो मोबाइल देखाएँ। सो जेसुकै होस् साथीहरू, म अब मोबाइल नयाँ मात्रै चलाउँछु, यो थोत्रे नै बरु चलाउँछु, 5-6 वर्ष टिकाउँछु बरु। नयाँ कभर हालेर बचिरहेको थिएँ यार मेरो मोबाइल कस्तो
होइन त्यो म विकल्प भनिदिन्छु नयाँ कभर किन्नु।
सुपर ग्लु छैन आइफोन फेरि छुनु पाएन, कति महँगो भन्छ यार आइफोन कभर पनि महँगो भएन।
मैले अस्ति त्यो ग्लास लगाएको नि 800 हो।
800 रुपियाँको ग्लास लगाएको नि how एक्सपेन्सिभ यार।
राम्रो खालको 800 पर्दो रहेछ नि त।
सुपर ग्लु के सुपर ग्लु पनि नटासे लाग्छ यो त। धराप हेर्नु त साथीहरू सब गराब ग्रुप गइ पो सकेको छ। आमामा
यस्तो हुँदा पनि चलिरहेको छ यो मोबाइल चाहिँ कापे, यही मोबाइल बनाएर चलायो। फेरि बनाउनु लास्टै महँगो पर्दो रहेछ, बरु अर्को सेकेन्ड ह्यान्ड आउँछ हौ कापे बनाउने पैसाले।
कस्तो महँगो पर्छ त। अनि कप बनाएर अब कभर लाउँछु अनि अब अलि बाहिर चलाउँछु।
कापे अब यो बनाउने पैसाले सेकेन्ड ह्यान्डै आउँछ अर्को।
सेकेन्ड ह्यान्ड चाहिँ म चलाउँदिनँ भनेर सोचिरहेको छु कि साथीहरू, कति सेकेन्ड ह्यान्ड चलाउनु के यार। अब हुन त के गरौँ, नयाँ ह्यान्ड पनि अब कहिले हो दुनियाँमा थाहा छैन। अब बिस्तारै काम गरेर अनि अब आफ्नै पैसा सेभिङ गरेर भए पनि 10 वर्षपछि चलाउँछु, तर नयाँ चलाउँछु यार, नयाँ पुरानो चलाउँदा चलाउँदा म एकदम फ्रस्ट्रेट भइसकेँ होइन साथीहरू होइन। अब फोटो भिडियो
पुरानो फेरि त्यो सेकेन्ड ह्यान्ड मान्छेले नबिग्रिकन त्यतिकै बेच्ने होइन, बिग्रेर केही खराबी भएर चाहिँ बेच्ने हो नि होइन।
त्यो बिग्रेर बनाएर राखेको हुन्छ नि त, अनि हैरान भइसक्यो। अनि यो मोबाइल चाहिँ तर अहिलेसम्म जस फोटो भिडियो हेर्न मोबाइल चलाउनु भइराखेको छ नि त, फोटो खिच्नु परेन। अब उहाँको कि त बुढाको मोबाइल माग्यो, यताबाट माग्यो।
अब मैले चाहिँ कता नयाँ तर मैले नै यसो चाहिँ दिएपछि मलाई नि भेनाजुले किन्नु भयो, यत्रो त्यो पनि टुकटुके फोन के, फेरि टुकटुके फोन किन्नु यसो चाहिँ पास भयो भने किनिदिन्छु।
मैले नोकियाबाट यस्तो वेट गरी गरी फेसबुक चलाउनु पर्थ्यो यार।
अच्छा हो, यसो चाहिँ पास हो भने किनिदिन्छु भन्दै हुनुहुन्थ्यो, भेनाजुले किनिदिनु भयो, यत्रो टुकटुके मोबाइल चलाएँ। अनि त्यसपछिबाट फेरि अनि काठमाडौँ आउँदा आएपछि फेरि अनि त्यही एन्ड्रोइड स्यामसङको कति 10-12 हजार कतिमा किनेको स्क्रिन टचवाला मोबाइल चलाउनु रहर लागेर के होइन। अनि फेरि अनि त्यो पनि भेनाजुले किन्दा हो क्या, अर्को भेनाजुले किनिदिनु भएको, त्यो चाहिँ मलाई एकदम रहर लागेर सब साथीहरूको स्क्रिन टच मोबाइल होइन, अनि आफ्नो चाहिँ त्यो के बटनवाला कि किटकिटीवाला होइन, अनि स्क्रिन टचवाला मोबाइल चाहिँ आफूलाई यस्तो रहर लाग्ने, अरू अरू साथीहरू सबले चलाउने, आफू चाहिँ 12 पढिसकेको मान्छे अनि टुकटुके फोन बोकेर बस्नु पऱ्यो।
म मेरो मोबाइल खेल्ने चिज होइन झोलो, मोबाइल सबै गइसक्यो।
अनि फेरि त्यो स्यामसङ नै भेनाजुले अर्को भेनाजुले किनिदिनु भएको होइन, हाम्रो कल्पना दिदीको बुढाले किनिदिनु भएको होइन।
कतिवटा भेनाजु हो? ए
अनि स्यामसङ मोबाइल चाहिँ फेरि छिटै ह्याङ हुने, अन्त त्यो टचै नहुने त्यस्तो हुने कि। अनि कति वर्ष चलाएँ नि त्यो चलाइसकेपछि अनि लास्टै ह्याङ भएर कस्तो भएको थियो। अनि बल्ल अनि यो मोबाइल त्यो पनि यो दाइले किनिदिनु भयो नि त अस्ति हामीले। अनि यो मोबाइल चाहिँ मलाई अनि फेरि अस्ति दाइले तिमी कति टिकटक भिडियो बनाइरहनु खोज्छौ, त्यस्तो भिडियोमा एक्टिभ भएको मान्छे।
दिव्याको मोबाइल पनि बिग्रेको थियो, मोबाइलै थिएन त्यतिखेर। अनि ए दिव्याले 2-3 महिना मोबाइल नचलाइ विकल्प दाइसँग झुन्डेर बसेर हेरेर चलाए।
ए मोबाइल पो थिएन त हो, सही हो। छ्या, बुढाबुढी एउटै मोबाइल चलाएर बस्थ्यौँ हो, धेरै दुःख पो गराएको छु मैले।
हो त 1-2 महिना चलाएन है, त्यो मेरो पनि त्यस्तो हालतमा होस् भएर।
कति 3-4 महिनै चलाइनँ मैले, फोनै चलाइनँ। अनि त्यसपछि दाइले अनि त्यसपछि यत्रो भिडियो सिडियो खिच्ने मान्छेलाई मोबाइल भएन भनेर अनि बिचरा दया माया छाएर अनि दाइले मलाई छोडिदिनु भएको यो मोबाइल होइन। अनि त्यसपछि धन्यवाद दाइलाई। अनि दाइले छोडिदिनु भयो। अनि बल्ल अनि भिडियो सिडियो बनाउनु थालेँ, यताउता टिकटक बनाउनु थालेँ होइन।
सो त्यही भएर साथीहरू म चाहिँ अब मेरो चाहिँ अहिले मोबाइल चलिरहेको छ, किन भन्दा मैले कसैले मेरो मोबाइल चलाउँदैन, त्यही भएर टिकिरहेको छ होइन।
अनि
प्लस अनि यो के भन्छ म त्यति धेरै फोन पनि चलाउँदिनँ नि त, त्यही भएर पनि त्यो त अहिले धेरै बिग्रिन पाएको छैन कि। आमामा म केटाहरू जस्तो चलाउनु भन्दा यो मोबाइल त कबाडी भएछ, त्यो पनि अहिले त अलिकति अलिअलि ह्याङ त भएको छ होइन, एउटा थिच्यो नि अर्कै थिचिँदै नथिचिने भइरहेको छ होइन, भइरहेको छ।
आफै अफ हुने अन हुने भइरहेको मोबाइल त।
अब जसो तसो चलाउनु, तर म नयाँ चलाउँछु भनेर साथीहरू बसिराखेको छु, तर होइन बुढाबुढीको भेटै नहुन थालिसक्यो,
बुढाबुढी चलाउनु के त, हामी पनि यहाँ बुढाबुढी कति महिना, हाम्रो नि बुढाबुढी कति महिनापछि बल्ल 4-5 महिनापछि नै होला मैले पनि मोबाइल लगेको, दाइले छोडिदिनु भएको।
बुढाबुढीकै भेट नहोला भन्छ। अस्ति नै घर बनाउनुभन्दा अगाडि नै लिएको भए लिएको लिएकै हुन्थ्यो साथीहरू। अब घर बनाउनु थाल्यो, अब त्यो जिम्मेवारी बढिसकेपछि फेरि अनि त्यही माथि पनि आफू घरको मूल खम्बा भएपछि झन् गाह्रो हुन्छ क्या साथीहरू, कहिले कसलाई आवश्यकता, अब त्यो माथि छोरी मान्छेले झन् कहिले माइतलाई हेर, कहिले घरलाई हेर, घरि कसलाई हेर होइन, अब अरूलाई नदिएर आफू लिनु गाह्रो के साथीहरू, के गर्नु।
घर बन्यो अब त झन् सम्झिने। म अब छोरी मान्छे भएपछि चाहिँ गाह्रो चाहिँ गाह्रै छ साथीहरू। अनि अब यसो माइतीपट्टि पनि
आज घर हाम्रो सुनसान देखिरहनु भएको छैन, किन भन्दाखेरि अब आज चाहिँ हाम्रो नन्द चाहिँ दिदीकोमा जानु भएको छ होइन, अनि चारवटा बच्चाले झन् दिमाग मेन्टल हेरेट होला जस्तै होइन।
कोही हुनुहुन्न आज। ओहो मेन्टल होला जस्तो भएको थियो, चारवटाले कुजुङ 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 दिमाग खराब बनाएर
त्यो फेरि अब बच्चाहरूलाई नपिट्नु न के गर्नु, फेरि अझ भोलिको बच्चाहरू कति जिद्दी एकोरे अटेरी त्यस्तै होइन, भरे चाहियो चाहियो भने जस्तै बच्चाहरू हैरान लाग्ने होइन। सो गाइज होइन, मलाई चाहिँ त्यो नयाँ फोन टक्क यसरी उकाउँदा चाहिँ कस्तो हुन्छ भनेर त्यो हेरेर मन छ कि त्यो फिल, त्यो छुट्टै आनन्दवाला फिल गर्नु पायो भएको छ होइन। त्यही भएर म अब बरु आफै सङ्कल्पले चाहिँ होइन एन्ड्रोइड चलाउन त भनेर अस्ति नै भन्दै हुनुहुन्थ्यो। अनि अब अहिले घर पनि बन्न लागिरहेछ, अब मलाई जस्तो तस्तो यो काम चलिराखेकै छँदैछ होस् अब अलि होइन, अनि केही भिडियो सिडियो बनाउनु पऱ्यो भने दिव्याकोबाट बनाइहाल्छु, सङ्कल्पबाट बनाइहाल्छु बेला बेलामा भनेर। अनि अब घर बनाउँदा अनि त्यो माथि एन्ड्रोइड पनि छिटै ह्याङ हुने कि, अनि मलाई त्यही बानी मन पर्दैन, क्यामेराको क्वालिटी पनि घटिहाल्छ कि, तातिन्छ प्लस क्वालिटी पनि घट्छ क्या क्यामेराको, अनि क्वालिटी पनि घटिहाल्छ कि।
तातिन्छ कि छिटै तातिन्छ। अनि
अनि म त अब अलिकति बरु अलिकति टाइम वेट गर्छु, बरु आइफोन चलाउनु बानी भएपछि फेरि आइफोनै चलाउनु मन लाग्दो रहेछ कि। अनि त्यसपछि आइफोन चलाउनु यो त्यो भएर बच्चाहरूसँग म यति जोगाएर लुकाएर राख्छु कि साथीहरू, अगाडि पनि झाराझुरी गइसकेको छ, पछाडि झाराझुरी गइसकेको छ, फेरि आइफोन छुनु बित्तिकै कति महँगो भन्छ, बनाउँदा कति महँगो, त्यो त एन्ड्रोइडै आउँछ बरु होस् भनेर जतन गरेर यही मोबाइल चलाइरहेको छु कि साथीहरू, फोन उठाउने ओर्ने अनि यसो फेसबुक चलाउनु भइरहेको छ नि त। अनि अलि बारी यही चलाउँछु, तर नयाँ चलाउँदा अब म सेकेन्ड ह्यान्ड चाहिँ चलाउँदिनँ भनिसकेको छु सङ्कल्पलाई होइन, एन्ड्रोइड त झन् चलाउँदिनँ, एक वर्ष पनि नहुँदै ह्याङ भएर हैरान हुन्छ, सुजु बहादुरको ह्याङ हुन थालिसक्यो भन्दै थियो मलाई। हुन त कति चलाउँछ सुजनले फेरि हाम्रो मोबाइल, म मात्रै होला यो घरमा धेरै कम चलाउने मोबाइल भनेको।
सुजन पनि कन्टिन्यू चला चला गर्छु नि त, त्यही भएर म पनि त्यति धेरै चलाउँदिनँ, चलाउनु भयो त मेरो मोबाइल पनि तातेर यहाँ फुटिसक्थ्यो होला त्यही भिडियो खिच्ने बेलामा गर्ने बेलामा थियो।
अनि त्यो मोबाइल यस्तो हुन्छ क्या, अनि मलाई त अब अलिकति अलि टाइम होइन, अब धेरै टाइम नै वेट गर्नु पऱ्यो पनि परोस्, आमा 2 वर्ष पनि पाउँछु होला त मैले।
अब 1-2 वर्ष 2 वर्ष वेट गर अनि त्यसपछि अब हाम्रो अब होइन
आफैले दुःख गरेर नयाँ मोबाइल किन्नलाई चाहिँ 4-5 वर्ष कुर्नु पर्छ होला हौ साथीहरू। अब अहिले यो कति 9 होइन, 9लाई
पर्छ त्यसो छ। अब 16-17 आइसक्यो अहिले आइफोन त।
16-17 आइसक्यो। अब मलाई 16-17 पनि चाहिँदैन हो। अनि तर अहिले अब मैले किन्ने बेलामा त 20 चाहिँ आइपुग्छ होला साथीहरू, यस्तो छ अवस्था होइन। अनि अब हामी चाहिँ के भन्छ सेकेन्ड ह्यान्डै अब यसलाई 50-60 हालेको थियो त्यतिखेर, अहिले त 30-35मा आउँछ होला, तर 1-2 लाखमा आउँछ होला हौ।
20-25मा आउँछ त, कहाँ जाने 1-2 लाख चाहिँ। सो साथीहरू त्यही हो, आफू अलिकति जिम्मेवारी भइसकेपछि आफ्नो रहरहरू चाहिँ कति रहर छ आफ्नो, के के रहर छ नि भगवान् कहिले पुरा गर्नु हो।
तर एउटा किनिदियो। त्यही त भने अब त्यही त हो नि अब साथीहरू, कसलाई के चाहियो भने आउँछ घरि कसलाई के भन्यो होइन, अब देखेपछि के अब पुऱ्याइदिनु पर्ने, अब आफैले पुऱ्याइदिनु पर्ने भएपछि त गरिदिनु पर्ने भएपछि होइन, मलाई त त्यही फिल हुन्छ कि अहिले आफूलाई हेर्छु होइन, अनि आफूलाई कति कुराहरू चाहिरहेको हुन्छ, फेरि उसले यस्तो चाहियो उसले त्यस्तो चाहियो भन्छ होइन, अनि अब किनिदियो आफूलाई चाहिँ छैन, त्यस्तै हुन्छ क्या। अनि मैले त्यही सोच्छु कि आफ्नो बाउआमा होइन दाजुभाइहरूले नि हामी सानो हुँदाखेरि होइन हामीलाई यस्तो चाहियो त्यस्तो चाहियो यस्तो किनिदिनु न भन्थ्यौँ नि त। अनि बिचराहरूलाई पनि अब कति आफ्नो खुसी होइन आफ्नो इच्छाहरू मारेर हामीलाई कति किनिदिनु हुन्थ्यो होला होइन, त्यही सम्झिन्छ। अनि मम्मीहरूलाई चाहिँ अनि नाइ भन्न मन लाग्दैन कि अब यस्तो आवश्यकता छ होइन, यस्तो चाहियो यस्तो खान मन लाग्यो भन्यो भने चाहिँ दिनु मन लागिहाल्छ कि। अनि मम्मीलाई बिचरा मोबाइल नभएर हामीलाई भिडियो कल गरिरहनु हुन्थ्यो नि त, मोबाइल नभएर कति एक हप्तासम्म भिडियो कलै गर्न पाउनु भएको थिएन। अनि अहिले हाम्रो दिदीबहिनीको कमाइको सेभिङ थियो होइन, त्यो मोबाइल त्यसबाट मम्मीलाई किनिदियौँ कि हामीले होइन, अनि किन्यौँ। अबे अबे किन्यो भने त्यस्तो हुन्छ कि। अनि अब आफ्नो आफ्नो मम्मी बुवाहरू अनि होइन ऊ हेर्नु परिहाल्यो भने जस्तो। अनि फेरि अब त्यो वर्ष त हामीले लगातार मोबाइल किनेको, यता घरपट्टिको मम्मीलाई पनि किन्दा होइन, मम्मीलाई किनेको, बुवालाई किनेको, आमा मामा मोबाइल त के होलसेलबाटै ल्यायो भने हुने रहेछ त्यतिखेर त।
ए अँ अँ
त्यही वर्ष मम्मी बुवालाई नै किनिदिएको। अनि फेरि हाम्रो माइतीको मम्मीलाई पनि किनेको। अब घरपट्टिको माइतीलाई त हेला गर्नु भएन नि त होइन, हाम्रो आफ्नो जन्मदिने आमालाई पनि त होइन हेर्नु पऱ्यो। बे गऱ्यो भने हामीले आफ्नो आमालाई चाहिँ नहेर्ने भन्ने त हुँदैन होइन। अनि मम्मीलाई पनि अब मम्मीले पनि बिचरा थोत्रो थोत्रो मोबाइलै चलाइराखेको थियो कि नयाँ मोबाइल चलाउनु भएको थिएन नि त होइन। अनि मम्मीलाई नि नयाँ मोबाइलै किनिदिने भनेर हामीले त्यो वर्ष नयाँ किन्नु, फेरि सुजनको पनि बिग्रेको त्यतिखेर होइन। अनि फेरि सुजनको बर्थडे आएको, अब सुजनलाई पनि मोबाइल चाहियो भन्न थाल्यो। अनि फेरि सुजनलाई किन्यो। त्यतिखेर त्यो वर्ष त हामी चारवटा मोबाइल किनेको। अनि अब मलाई पनि चाहिराखेको थियो। अब मैले अब आफूलाई चित्त बुझाएर यही मोबाइल चलाएर बसेँ। हेर्नु त यस्तो हुन्छ कि आफ्नो घरको मूल मान्छे भएपछि यसरी सानो सानो आफ्नो लागि कम्प्रोमाइज गरेर आफ्नो लागि चाहिँ होइन एडजस्ट गर्नुपर्छ क्या, के गर्नु यस्तो हुन्छ कि मेन दरिलो खम्बा त्यसै उभिन्छ त घरमा। यस्तो छ क्या साथीहरू, मेन मान्छे मेन सदस्य होइन, मेन पुऱ्याउनु पर्ने टार्नु पर्ने घरको मान्छे भएपछि आफ्नो लागि चाहिँ होस् पुरानै होस् भन्ने भइदो रहेछ क्या साथीहरू। सबैतिर ब्यालेन्स मिलाउनु पर्यो होइन। अब आफूलाई बाबुआमाले गरेको थियो कुनै बेला भने अब आफूले अहिले अलिकति कमाउनु हुँदाखेरि आफूले पनि बाबुआमालाई हेर्नै पर्यो होइन।
इल इल इल
अनि कान्छी कसले खोज्थ्यो दादाले, यहीँ काखमा बस्यो नि त मेरो बाबा प्रिन्सेस काखमा बस्यो नि।
दादाले
अब छोराछोरी ठुलो भएपछि झन् छोराछोरीको डिमान्ड बढ्दै जान्छ फेरि। त्यसपछि त मेरो बाबी जसलाई खालि के के गर्छ दादाले, मेरो बेबी बेबी
साथीहरू अब हाम्रै घर सर्ने दिन अब छिटै आउँछ भन्ने सोचिरहेको छौँ। कहिले सर्नु जस्तो भइसक्यो है।
अनि
बच्चाहरूले त्यो एउटै कोठामा गोज्याङ भएर होला कि ऊ यति इरिटेट बनाउँछ कि साथीहरू।
एउटै ठाउँमा कोचेर राख्नु परेको छ, कोचेर राख्नु परेको छ साथीहरू। अनि मेन त मलाई यहाँनिर कुकुर देखेर एलर्जी भइसक्यो, कुकुरको रौँ यति धेरै झर्छ कि साथीहरू होइन। कुकुरको रौँ अनि फेरि ढोकामै आएर कुकुरले पिसाब फेरिदिएर पिसाब गर्न आएर गरेर घर मलाई कहिले सर्नु भइसक्यो। अनि त्यो माथि यो बच्चाहरूलाई एउटै ठाउँमा राख्नु परेको छ, झगडा गर्ने हल्ला गर्ने, लुगा भाताङ बुतुङ यहीँको सामान यहीँ फाल्ने होइन गर्छ।
अनि
अब नगरे नि उनीहरू पनि कहाँ गएर खेल्नु, खेल्ने ठाउँै छैन बिचराहरू। उता भयो भने चाहिँ बाहिरतिर खेल्छन्, कौसी आँगनतिर खेल्छन् होइन, ठाउँ हुन्छ नि त उनीहरूलाई पनि खेल्ने ठाउँ, कोठाभित्रै कोच्नु पऱ्यो। अनि उनीहरूले पनि त्यो कोठाकै सामान भद्रगोल गरेर ध्वस्तै पार्ने कि। अनि सो अब हामी चाहिँ छिटै सर्छौँ पनि होला भन्दा भन्दै पुस लागिसक्यो, कहिले सर्ने हो। घरको काम चाहिँ साथीहरू नसकिने के, जति गरे नसकिने, इत्रु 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 काम अल्झेको अल्झे, कहिले मान्छे नआउने, कहिले काम गर्ने मान्छे नआइदिने होइन।
त्यो माथि काम गर्ने मान्छे नआइदिने।
हामीलाई अब यो छिटो छिटो घर बनाउनु परिरहेको छ नि त। अनि काम गर्ने मान्छे नआइदिने, कहिले कहिले सामान के हुने होइन, कहिले के हुने, घरको कामै नसकिने साथीहरू। बल्ल बल्ल बाहिर त भयो भने भित्रको काम चाहिँ इत्रु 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 के के धारा टुटी, के के पाइप, के के सकिँदै नसकिने क्या साथीहरू। कहिले सर्नु, अब त्यहाँ घर सरेपछि पनि सेटल हुन टाइम लाग्छ, सबै म्यानेज हुन टाइम लाग्छ नि त। कहिले हुनु भइसक्यो, अत्यास लागिसक्यो, के गर्नु। फेरि काम सुरु कहिलेबाट गर्नु, काम फुल स्टप लगाएर बसिया छ होइन। फेरि कहिलेबाट त्यो स्टार्ट हुन, फेरि स्टार्ट गरेर फेरि चल्न टाइम लाग्छ, के गर्नु, कति तनाव लिनु है जिन्दगी पनि। तनाव नलिई पनि के गर्नु, तनाव लिएर आजभोलि साथीहरू निन्द्रै लाग्दैन हौ मलाई त, बुढेसकाल लागे जस्तो भइरहेको।
मलाई त्यस्तै हुन्छ हौ। म हिजो
आज रातमा म घरको बारेमा सोचेर बसिरहेको थिएँ कि अब घरमा अब होइन त्यो पछाडिपट्टि खै के के गरिराखेको छ नि त, अब घरको कामहरू भइरहेको नि त।
के
अनि अब कतिपय कुराहरू चाहिँ बनिसकेपछि हुने कि अब किचन पनि हामीलाई अब हामी धेरैजना छौँ नि त, अनि किचन चाहिँ अलिकति फराकिलो भइदिएको भए हुन्थ्यो भन्ने रिग्रेट हुने कि अब भयो बढिसक्यो, किचन सानो भयो। अब पछाडि होइन, अब अलि धनी भएपछि पछाडि यसरी थपेर कोठा बनाएर गर्नु चाहिँ स्पेस छ पछाडि होइन, त्यसरी गर्ने भनेर सोचिराखेको छौँ होइन। किचन चाहिँ मलाई मेन ठुलो किचन चाहिएको थियो होइन। अनि आफूलाई त अब टोइलेट पनि एकदम रिल्याक्स गरेर बस्ने ठाउँ जस्तो लाग्छ क्या टोइलेट होइन। टोइलेट पनि अलिकति ठुलो बनाउनु पाएको भए हुन्थ्यो होइन। अब त्यही अनुसारले गरियो होइन, कोठा टोइलेट पनि सानै भयो। अनि त्यही माथि मार्बलहरू पनि अलिक कलरफुल टाइपको गर्न, सब एकदम के भन्छ सेतो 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 ग्रे स्पेस त्यस्तै मात्रै कलर भइरहेको कि। अनि हाम्रो दाजुभाइलाई फेरि सेतै राख्ने भन्नु भएको छ कि सबतिर सेतै सेतो मात्रै भयो। बच्चाहरूले ध्वस्त बनाउने हो कि भनेर टेन्सन नि लाग्ने। अनि फेरि अब किचनको यस्तो माथि पनि त्यत्रो खर्च गरेर बनायो नि त मोडुलर। अब हामीले भन्न त यस्तो यस्तो कस्तो अर्कै अर्को हल्का अर्कै हरियो चलेको छ नि, हो त्यस्तो हरियो भनेको थियो। तर दाजुभाइले फेरि के भन्छ डार्क ब्लू हाल्नु भएर कालो देखाएको छ कि कस्तो नराम्रो देखियो कि होइन। खर्च गरेपछि चित्तै नबुझेपछि के गर्नु, रिसै उठ्ने कि होइन। अनि अब कालो कस्तो नसुहाउँदो देखाएको जस्तो लाग्यो कि हालिसक्यो खर्च गरेर, अनि के गर्नु अब त्यहाँ रिग्रेट गरेर।
कति कुराहरू भइसकेपछि रिग्रेट हुने के, दिक्क लागेको छ साथीहरू। भान्सा नि सोचे जस्तो अलिक भएन, मोडुलर त्यत्रो खर्च गरे अनुसार अलिकति स्पेस पनि भएन नि त। हुन त हामीले एउटा जस्ताको टहरो लाएर बस्ने भनेको मान्छेले होइन, त्यत्रो अब अलिकति होइन दुःख सुख गरेर त्यत्रो बनाइयो, तर अब ठिकै छ, जस्तोको टहरै लाएर भए पनि बस्ने होइन।
सुरुमा चाहिँ हामीले त त्यो जस्ताकै टरो लाएर बस्ने
अब हामीले यहाँ कति सधैँ यसरी होइन रेन्टमा कसरी कति बस्ने, बच्चाहरूलाई ठाउँ पनि भएन, अनि आफ्नै ठाउँमा अब आफ्नै उसमा टहरै भएन, चारवटा कोठा बरु बस्ने होइन, आफ्नैमा बस्ने भनेर त्यो सोचेर स्टार्टिङ गरेको थियौँ। अब के थाहा अब यसरी बनाउँदा बनाउँदा यस्तो गरिन्छ भनेर सोचिएन नि त। खर्च गर्दै गयो, खर्च गरेर पनि भने जस्तो अलिकति के कता के भयो भयो भने जस्तो भइरहेको छैन। ठिकै छ साथीहरू, अब भोलि पर्सि छोराछोरी कमाउनु भएपछि फेरि अर्को घर बनाउला, अर्को घर त बनाउन सकिँदैन होला हौ, अब यही घरमा बित्छ होला, सब बित्छ होला जस्तो लाग्न थालिसक्यो होइन। त्यही हो, अब घर बनाउनु कुरा चाहिँ आत्तिएर एकैचोटि बनाउनु हुँदा पनि एकदम सोचेर बुझेर बनाउनु पर्दो रहेछ कि होइन। कति कुराहरू चाहिँ अनि ला भने जस्तो पछि भएपछि फेरि गाह्रो बनाइसकेपछि घर बनाएपछि। मेरो सानो मोबाइल don't touch, मेरो मोबाइल चाहिँ छुने काम नगर यार, चरक चुरुक गइसक्यो, भित्रको पार्ट पूर्जा निस्किसक्यो, आन्द्रा भुँडी निस्किसक्यो, त्यो पनि चलिरहेको धन्न, मोबाइल चाहिँ बलियै रहेछ। सो गाइस त्यही हो, अब काइलाई स्कुल छोडेर आएँ होइन, एकजना बच्चा स्कुल जाँदा पनि आनन्द भएको जस्तो कि घर शान्ति भएको जस्तो, गुजुङ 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 हल्ला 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 हल्ला, बच्चाहरूले पनि कान खाने कि काहीँ केही गर्ने माहौलै नहुने होइन, केही गर्न नदिने, यतै हल्ला उतै हल्ला, गोजाङ गोजाङ गोजाङ। स्कुल 2 बजीसम्म हुन्छ होइन, 2 बजीसम्म हुँदा नि आनन्द भएको जस्तो हुन्छ। धेरैजना चाहिँ होइन सबैजना ट्विन्स फ्यामिली त्यहाँनिर बसेको सरेको हेर्न मन छ भन्दै हुनुहुन्छ कि। अब त्यो दिन त्यो क्षण चाहिँ अब छिटै नै आउनेवाला छ होइन।
त्यहाँ न अब हामी टिकटक बनाउने कि छोरालाई
अनि कतिजनाले ट्विन्स कपाल निवास भनेर गेट बाहिर लेख्नुहोस् भन्नुभएको थियो होइन, त्यो पनि हामीले बनाइसकेको छौँ साथीहरू।
है।
ए कान्छु, अब यो कान्छोहरूले फेरि के बोल्ने दिँदैन। यस झ्यालमा ग्रिल राख्नु भन्नुभएको थियो, ग्रिल पनि हामीले हालिसकेको छौँ होइन। ग्रिल त राख्नै पऱ्यो बच्चा भएको घरमा होइन, ग्रिल राखेकै छौँ। बच्चाहरूको सेफ्टीको एकदम ध्यान मध्यनजर गरेर, किनकि मैले टिकटकमा सधैँ देख्छु ग्रिल कति तलाबाट बच्चा खस्यो रे, कति तलाबाट लड्यो रे होइन, कतिको होइन 3 तलाबाट 2 तलाबाट रेलिङबाट झऱ्यो रे। यो न्युज सुन्दा सुन्दा मैले एकदम त्यसको लागि चाहिँ एकदम सेफ्टी तरिकाले नै राखेको छौँ साथीहरू। माथि पनि ग्रिल राखेर यता अनि यस्तो रेलिङ पनि लास्टै अग्लो छ, हामीलाई नि यति यति आउँछ, बच्चा त कहाँबाट हाम फाल्नु होइन।
अलि अग्लो बनाएको छौँ क्या हामीले, बच्चाहरू चढ्न नमिल्ने
सो त्यो कुराहरूलाई चाहिँ एकदम ध्यान गरेको छौँ, किनकि हाम्रो बच्चा 3टा छ होइन, 3टालाई हेर्न इम्पोसिबल छ।
तिनवटा बच्चाहरू छ नि त।
सो फ्रिली खेलोस् भनेर अगाडि गेट हुन्छ होइन, अगाडिबाट गेटबाट बाहिर जान नमिल्ने, पछाडि आएपछि पछाडि पनि खेल्ने ठाउँ हुन्छ, यिनीहरूलाई खुल्ला स्पेस हुन्छ, माथि पनि छतमा खेल्ने ठाउँ हुन्छ। सो त्यो कारणले बच्चाहरूलाई चाहिँ मजाले खेल्ने ठाउँ चाहिँ होस्, किनकि बच्चामा खेल्न पाउनु पर्यो। बचपन उज्रिनु भएन, आफ्नो बचपन जस्तो भए पनि बच्चाको बचपन चाहिँ खराब हुन दिन्न भनेर मेरो बच्चाहरूको लागि चाहिँ होइन एकदम त्यहाँ मजाले खेल्ने स्पेस चाहिँ बनाएको छौँ कि साथीहरू होइन। पछाडि पनि स्पेस छ, अगाडि पनि मजाले स्पेस छ। स्पेस भन्नाले मलाई त त्यो के भन्छ बच्चाहरूलाई यस्तो गाडी लिइदिनु मन लाग्यो
गाडी लास्टै महँगो पर्छ त त्यो गाडी कि गुडारी नि।
तर अब
अब आज त साथीहरू एउटा किनेर हुँदैन
एउटालाई एउटा किनेर हुँदैन साथीहरू, 3जना 3टा चाहिने भइसक्यो होइन, किनकि एउटालाई किनेपछि
कि त अब एउटा गाडीभित्र तिनजना बस्ने हुनु पर्यो, नभए त
झगडा गरेर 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 हैरान आउँछ यिनीहरू तिनवटाले त हो। अब त कान्छी पनि माग्ने भइसक्यो होइन, यिनीहरू त बरु केही नकिन्दै भाँडाकुटी खेल्छन् आनन्द। त्यो झगडाको गुरु ल्याउनु भन्दा नल्याएकै राम्रो। अस्ति भान्जाले गाडी किन्नु भएको, त्यो गाडीमा झगडा परेर हैरान छ, अनि भान्जालाई सबै टिपेर लानु भएको, आनन्द भयो अहिले यहाँ। केही एउटा सामान भएपछि तिनवटा कि उस्तै उस्तै चाहियो।
झगडा परेर।
हामीले त के सोच्थ्यौँ भने एउटै उस्तै उस्तै बच्चाहरू चाहिँ एउटा खेलाउन भए भइहाल्छ नि भनेर सोचेको, तर हुँदैन रहेछ, झन् हैरान। चाहिँ यहाँ फिटिङ गराइरहेको छ दियासलाई होइन, त्यही भएर दियासको अनुहार दिव्याको अनुहार चाहिँ देखा परेन होइन। सो साथीहरू म चाहिँ अब मन कलर हेयर कलर गर्ने सोचिरहेको छु होइन, कस्तो कलर चाहिँ काव्यालाई सुहाउँछ होला यसो इमेजिन गरेर प्लिज कमेन्ट गर्नु होला होइन। कि यतिकै नेचुरल छोडिदिउँ, मलाई त नेचुरली अरू कलर पनि सुहाउँछ जस्तो लाग्छ नि, मेन त कपाल ड्राई बनाउँछ नि, कपाल झर्छ कि। सो गाइस त्यही नै हो, आजलाई चाहिँ म बिदा हुन्छु। काव्य श्रेष्ठ लागे। कति बज्यो? 12 बज्न लाग्यो होइन। अब फेरि कायरालाई सुताउनु पऱ्यो, उठाउनु पऱ्यो। दिव्याको अनुहार चाहिँ यहाँ देखाएँ मैले होइन।
Bye everyone, bye bye.
See you in next vlog.